फाइनल साथीहरू, म चाहिँ अब यहाँ चिसो दिनु पर्यो। यहाँ हेर्नु साथीहरू, चिसो किनेर पैसा फिर्ता दिएको रहेछ। हेलो साथीहरू, good morning, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम सन्चै छु। हिजोको भन्दा बेटर फिल भएको छ, किनभने हिजो यो घाउ आएको थियो, यो आज चाहिँ अलिक चलाउनु बोल्नु भएको छ होइन। अनि हजुरहरूले बिहान बिहानै अब तातो पानी चिया खाइसक्नु भयो होला। मेरो चाहिँ भर्खर खाने बेला भएको छ। बिहान बिहान चाहिँ अब मैले अरू काम गरेर आएको नि त, काम गरेर आएर अनि त्यसपछि यो ज्वानो पानी खाँदैछु। अनि आज चाहिँ मेरो दिन कस्तो रहन्छ भन्ने कुरो त्यो हजुरहरूलाई देखाउने नै छु। हजुरहरूले चाहिँ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला, अनि नबिर्सिकन लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। आज चाहिँ मेरो घरमा के के हुनेवाला छ भन्ने कुरो म हजुरहरूलाई देखाउने नै छु है। फर्स्टमा पानी पिउँछु। हेर्नु न, आज बिहान उठेको, आज अलि अबेलो अबेलो अरे आमा यस्तो घाम लागिसकेको छ। My God, यति राम्रो बवाल भइरहेको छ कि घाम लागेर। चाहिँ हाम्रो यो कौसीमा चाहिँ होइन टाइल बिछ्याउने हो, टाइल चाहिँ यहाँनिर ल्याइराखेको छ होइन। अस्ति टाइल बिछाउने काम छ आज, त्यही भएर म खाना बनाउनु पर्ने हुन्छ, खेता लगाउनु थियो। यहाँ हेर्नु न साथीहरू, मेरो यो के भन्छ यो बिरुवा के यति लामो भयो। यहाँ गौँथलीको गुँड लगाएर फेरि यस्तो माथि लगाएको छ, के हो राम्रो कि नराम्रो पनि थाहा छैन। मैले यहाँनिर छोराछोरीहरूलाई सफा गर भनेको थियो, त्यो बोरा पनि माथि राख्नुपर्छ। बहिनी खै बहिनी, ल हेर्नुहोस् यहाँ आजको भ्यू बवाल छ, घाम लागेर मस्त मस्त छ। अनि अस्ति मैले देखाएको थिएँ नि हजुरहरूलाई सिमी, हेर्नुहोस् सबै फलेर लटरम्म फलेर बसेको छ सिमी पनि मेरो। हेर्नु न हाम्रो यहाँ छाप्रा टहरो, यो चाहिँ टहरो हो। यहाँ चाहिँ हामीले बाइक राख्ने गर्छौँ। सबै जुत्ताहरू भुइँभरि राख्छ, र्याक राखिदिएको छु, र्याकमा राख्दैन, भुइँभरि छ जुत्ताहरू। त्यही हो साथीहरू। ल हेर्नुहोस् मेरो यहाँ आँगन छ के, त्यो एभोकाडोको दल बिरुवा राखेको थियो नि, त्यो सबै उम्रिसक्यो अहिले, देखिरहनु भयो होला नि त्यो हजुरले मसिनो टुसाहरू उम्रिरहेको छ। त्यही हो, म सबै भिडियोहरू आज हजुरहरूलाई के अरे सबै कामहरू आज म हजुरहरूलाई भिडियोमा देखाउने कोसिस गर्छु। अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। मेरो बुढो चाहिँ त्यहाँनिर गोलभेडा टिपेर आउनुभएको छ। चाहिँ साथीहरू भाँडाहरू मिलाउनु पर्यो, किचनमा सरसफाइ गर्दै हो। झिँगा देखाउने यहाँनिर फ्रिजमा मासु थियो, मासु झिकेर राख्नु पऱ्यो, अहिले पकाउनु पर्छ। आज पुरा आइस जमेर बसिरहेको मासु आइस जमेर निकालेर राख्नु पर्यो।
साथीहरू, मैले चाहिँ हैन खाना पनि बनाइसकेँ। आजको मेरो खाना अब त्यो खाना खान बोलाउँछु, त्यहाँ काम गर्दै हुनुहुन्छ सबैजना। म त्यो काम गरिसकेपछि म तपाईँहरूलाई देखाउने छु फेरि पनि आज त्यहाँ के कस्तो भयो भनेर है। त आजको खाना है त म खाना अब खाना बोलाउँछु। मेरो खानामा रहेको छ के छ आज, मैले आलु भुजिया, साग, टमाटरको अमिलो अमिलो अचार, दाल, this is the chicken curry है, चिकन करी, यहाँ मुलाको अचार पनि छ। अब यहाँ खाना हुन्छ साथीहरू, अब अहिले एकछिनपछि भेट्छु। अहिलेलाई चाहिँ बाई, कन्टिन्यू भ्लग। फाइनली साथीहरू, मैले चाहिँ यहाँ खाना नि पस्किसकेँ। अब खाना खान लागेको। अब खाना खाइसकेपछि हजुरहरूलाई माथिको टाइल छाएको कामहरू पनि म देखाउने नै छु। अहिलेलाई चाहिँ बाई। उहाँहरूलाई चाहिँ खान दिइसकेँ, अब म पनि खान लागेको। Continue vlog. Finally साथीहरू, अब म चाहिँ अब खाना खान सुरु गरेँ। अब आज खाना रुच्ने सिजन छैन, चट्ट छुन्छु। त्यो लोकल गोलभेडा हुन्छ नि मसिनो, यस्तो दामी भन्छ चाहिँ मेरो मुखले हावा निस्किहाल्छ, तै पनि खाइदिइहाल्छ। त्यो साग, मलाई साग एकदम मनपर्छ कि। आलु भुजिया। अब खाइसकेपछि भेट्छु। अब खाना खाएको भाँडाहरू माझ्नु छ, त्यति मात्रै होइन, दिउँसोलाई फेरि खाजा बनाउनु पऱ्यो, आज पुरी बनाउनु पर्ला। काममै काम, कामले कहिले फुर्सद नहुने भयो। आफूले बनाएको आज आफूलाई मिठो लागिरहेको, भोक पनि लागेर होला। फाइनल लुक्स हेर्नुहोस् है त साथीहरू, फाइनल चाहिँ हेर्नै बाँकी छ, अहिले काम सुरु गर्दै गर्दाको। हेर्नुहोस्, यस्तो गरेर राखेको छु। अब फाइनल लुक्स देखाउने छु हजुरहरूलाई पछि। हेर्नु सबै चिसो के अरे बाबु ए मङ्गलको पसलमा गएर एउटा कोक दिनु भनेर लिएर आऊ ल, अनि फ्रिजमा ल्याएर राख ल।
होइन, त्यो बाटो बनाएको छ माटाको मान्छेले। अनि किसमा टलीहरू त्यो छैन।
एउटा कोक भयो नि, फ्यान्टा भयो नि, ड्यु भयो नि, रहेछ भने कोक र अनि रहेछ भने फ्यान्टा, फ्यान्टा रहेछ भने फ्युज ल्याएर ल, ल्याएर अनि फ्रिजमा राख। फाइनल साथीहरू, म चाहिँ अब यहाँ चिसो दिनु पर्यो। यहाँ हेर्नु साथीहरू, चिसो किनेर पैसा फिर्ता दिएको रहेछ पसलेले। रातो टेप हेर्नु, सेतो टेप लगाएको भए नि हुन्थ्यो नि है। रातो टेप के यहाँ पैसामा। मैले चाहिँ यहाँ चिसोमा आइस हालेर दिनु पऱ्यो। कस्तो भयो नि त, गर्मी भयो अनि फेरि ऊ छैन कि लाइन छैन, आइस हालेर अनि दिनु पर्यो। यसरी दिएपछि चिसो हुन्छ। कस्तो घाम लागेको छ भने हाम्रोतिर त बबाल सिधा। फ्रिज पनि फुल छ, प्याक। त्यसो लगेर दिन्छु म अहिले उहाँहरूलाई। साथीहरू, म चाहिँ अब खाजा बनाउनलाई पिठो मुसेर राखिसकेँ यहाँ होइन। अब खाजा बनाउँछु, खाजा बनाइसकेर त्यसपछि माथि काम हुँदैछ, यस्तो देखिन्छ अब त्यहाँनिर कामहरू होइन। आधी करिब करिब आधी भयो। टाइल हालेर चाहिँ म त्यो फाइनल लुक्स पनि म हजुरहरूलाई देखाउने नै छु। My God, झऱ्यो यार। मेरो छोराको काम चाहिँ हतार रेगुलर अफ गरिहाल्छ कि। अब पुरी बनाउनु पर्यो। पुरी बनाएर कस्तो पानी पर्दैछ यहाँ म्याटमा। मेरो यस्तो गर्मी छ कि साथीहरू, गर्मीको कुरै नगरौँ। गर्मीले मेरो टाउको दुखिसक्यो, टाउको। अब पुरी हाल्नु पर्यो। खाना बनाउने, खाजा बनाउने गरेरै बित्ने भयो मेरो दिन पनि। खानै पर्यो साथीहरू, झन्डै तेल राख्ने भाँडा पर्यो, नबनाइने भएन।
फाइनली साथीहरू, मैले चाहिँ यहाँ पुरी पनि पकाइसकेँ। पुरी पुरी पकाइसकेँ। एउटा चाहिँ लास्ट यहाँ छ प्यानमा। अब म त खाना बनाउँछु। कस्तो गर्मी छ नि कि मोबाइल हल्ला नि। हेर्नुहोस् आजको नास्ता पुरी, अचार, तरकारी चट्ट लाएर खानुपर्छ। यस्तो गर्मी भएछ कि बाफ्रे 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 बाफ्रे। म अब हजुरहरूलाई अब त्यहाँ सकिन नै आँट्यो होला, सकिन आँट्यो होला, अब मिलाउनु पर्छ, छापेर चाहिँ सकिन आँट्यो होला। फाइनल लुक्स पनि देखाउने छु आजको। यो गर्मी नै के साह्रो हो साथीहरू। काँटा नि त्यो दुई तिन के अरे पुग्दै पुग्दैन, 3 पिस ठुलो काँटा चाहिन्छ। काम लागेर प्रबल गर्मी छ। अब म तपाईँहरूलाई एकछिनपछि देखाउने छु कस्तो टल्क्या हो। साथीहरू, आजको काम अलिअलि बाँकी बस्ने भयो होइन। फाइनल लुक्स म हजुरहरूलाई सफा भइसकेपछि देखाउने छु। आज चाहिँ त्यति नै अब पुरा सकिएको छैन नि त काम, म तै पनि तपाईँ हजुरहरूलाई देखाउनु। फाइनल लुक्स चाहिँ अब हजुरहरूले नेक्स्ट भिडियोमा देख्न सक्नुहुनेछ। अहिले चाहिँ देखाउनको लागि पनि त काम गर्दै हुनुहुन्छ कि भद्रगोल छ। अनि अझै नै आवाज आइरहेको सुन्नुभएको होला, त्यो काटेको मेसिनको आवाज। अनि आजको भिडियो कस्तो लाग्यो त हजुरहरूले हेरेर साथ सपोर्ट कमेन्ट गरिदिनु होला भन्दै म चाहिँ आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई, टेक केयर।